माओवादी केन्द्रसहितको चार दलीय समाजवादी मोर्चाको आज घोषणा हुने भएको छ। यसै विषयमा थप जानकारी दिन राष्ट्रिय सभागृहबाट सहकर्मी विकास आचार्य हाम्रो प्रत्यक्ष सम्पर्कमा छन्। विकास, समाजवादी मोर्चा गठनको तयारी के छ?
सत्तारूढ तीन दल र नेकपा विप्लव समूहको पनि उपस्थितिमा राष्ट्रिय सभागृहमा यो समाजवादी मोर्चा घोषणा कार्यक्रम भर्खरै मात्रै सुरु भएको छ। चारवटा दल सम्मिलित यो मोर्चाले विशेषतः यो मोर्चासँग संसदीय राजनीतिमा खेल्नको लागि चाहिँ प्रशस्त सिट सङ्ख्याहरू छ। 54 सिटको शक्ति यो मोर्चासँग रहन्छ भने अहिले यसलाई नै मुख्य आधार मानेर संसदीय राजनीतिमा अलिक बढी प्रभावकारी ढङ्गमा खेल्नको लागि माओवादी केन्द्र, एकीकृत समाजवादी, त्यस्तै समाजवादी र अर्को जसपा र नेकपा सम्मिलित यो चारवटा मोर्चा चाहिँ एकीकरण भएर आजदेखि आज घोषणा गर्ने कार्यक्रम रहेको छ र त्यसको तयारी स्वरूप अहिले कार्यक्रम भर्खरै मात्रै सुरु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल अहिले पूर्वको त्यो बाढी प्रभावित क्षेत्रमा गएर फर्किने क्रममा रहेको हुँदा उहाँको उपस्थिति हुँदैछ भने अन्य दलका शीर्ष नेताहरू उपस्थित भइसकेको अवस्था छ। श्री, मैले अलिकति जानकारी गराउन चाहे, नीतिगत निर्णय गर्नका लागि सामूहिक छलफल गरेर चाहिँ अगाडि बढ्ने भन्ने तरिकाको यसको साङ्गठनिक संरचना तय गरिएको छ। त्यस्तै संविधानको रक्षा, समय सापेक्ष यसको परिवर्तन लगायतका कुराहरू शान्ति प्रक्रियाका बाँकी कामहरू टुङ्ग्याउनको लागि चाहिँ यो मोर्चाले भूमिका खेल्ने गरी यसलाई अगाडि बढाइएको छ। एउटा भ्रम चाहिँ के रहेको देखिन्छ भने यो चाहिँ दल नै भयो भन्ने तरिकाको एक प्रकारको हल्ला पनि छ। तर हामी आफैले यहाँका शीर्ष नेताहरूसँग गफ गर्दाखेरि वा उहाँहरूसँग कुरा सुन्दाखेरि यो दल नभएर एउटा मोर्चा मात्रै हो, अर्थात् भनौँ चारवटा दल सम्मिलित यो मोर्चा हो र त्यसले नीतिगत निर्णय अर्थात् संसदभित्र चाहिँ प्रभावकारी ढङ्गमा खेल्नेछ भने बाहिर अन्य हकमा भने आफ्नो दलले आफ्नै निर्णय गर्नेछ, आफ्नै सचिवालय रहन्छ, आफ्नै पार्टी कार्यालय रहन्छ, आफ्नो निर्णय आफै गर्नेछ भने अन्य महत्त्वपूर्ण निर्णय गर्नको लागि चाहिँ यसले काम गर्नेछ। तर यसलाई के गरिएको छ भन्दा शीर्ष नेताहरू अथवा भनौँ प्रत्येक दलका शीर्ष नेताहरू सम्मिलित एउटा सचिवालय बनाइनेछ भने त्यो सचिवालयको एउटा प्रमुख चाहिँ बनाइनेछ, जसलाई त्यो सबै चारवटा दल अहिले सम्मिलित चारवटा दललाई ह्यान्डल गर्नेछ भने समय सापेक्ष आवश्यकता अनुसार अन्य दललाई पनि थपघट गर्ने गरी समाजवादी मोर्चा घोषणा अभियान चलाइएको छ, गरिँदैछ। भर्खरै मात्रै कार्यक्रम सुरु भएको छ। यसले आफ्नो साङ्गठनिक संरचनाहरू कस्तो बनाउने, सचिवालय कस्तो बनाउने, सदस्यता थपघटको कुराहरू, मोर्चा नेतृत्व र निर्माणका कुरा, नीतिगत कुराहरूको बारेमा पनि स्पष्ट रूपमा यसले खाका त बनाइसकेको छ। तथापि अहिलेको अवस्थामा चाहिँ उसले भनेअनुसार समाजवादी मोर्चाहरू अर्थात् कम्युनिस्ट मोर्चाहरू चाहिँ एक हुनुपर्छ भन्ने तरिकाले यो निकै लामो समयदेखि प्रयास र छलफल र विषय नै अहिले आएर यसले प्रक्रियागत रूपमा ठोस निर्णयमा पुगेर आज घोषणा हुँदैछ। यसो हुँदाखेरि मैले अघि पनि जानकारी गराएँ, संसदमा त्यस्तो ठुलो शक्तिको रूपमा यो समाजवादी केन्द्र अर्थात् समाजवादी मोर्चा चाहिँ बन्नेछ भने उसँग 54 सिट संसदमा रहनेछ। यसैले संसदीय राजनीतिमा पनि प्रभावकारी भूमिका खेल्नको लागि अझ भनौँ पुष्पकमल दाहाल प्रचण्ड, पुष्पकमल दाहाल माओवादी केन्द्रका अध्यक्ष अहिले प्रधानमन्त्री छन्, उनलाई शक्तिशाली बनाउनको लागि पनि यो मोर्चाले ठुलो भूमिका खेल्ने अनुमान गर्न सकिन्छ र सत्यता पनि यो। श्री।
हस्, धन्यवाद। उनी थिए राष्ट्रिय सभागृहबाट सहकर्मी विकास आचार्य। माओवादी केन्द्रसहितको चार दलीय समाजवादी मोर्चाको आज घोषणा हुँदैछ। यसै विषयमा जानकारी दिँदै प्रधानमन्त्री निवास बालुवाटारमा हिजो बिहान बसेको सत्तारूढ तीन दल माओवादी केन्द्र, जनता समाजवादी पार्टी र एकीकृत समाजवादीको बैठकले आज समाजवादी मोर्चाको घोषणा गर्ने सहमति गरेको हो।